सरकारले मधेश प्रदेशलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसके पश्चात के छ त मधेसको अवस्था? जसरी वर्षा सँगसँगै हुनुपर्ने वर्षात र वर्षा खेतीको भरमा परेका हामी नेपालीका लागि विडम्बना नै बनेको छ यो वर्ष, अझ विशेष गरी मधेश प्रदेशका लागि। मानव रोपेर मुरी उब्जाउने बेला सुक्खाग्रस्त भइदिएपछि किसान यति पीडित बनेका छन्, त्यो भनेर साध्य हुने अवस्था छैन। हुन त मधेश प्रदेश सरकारको पहलमा केन्द्रीय सरकारले नै यस प्रदेशलाई सङ्कटग्रस्त क्षेत्र घोषणा त गरिसकेको छ, तथापि त्यो घोषणा गराउनका लागि प्रदेश सरकारको भूमिका के रह्यो? हामीसँग हुनुहुन्छ ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्री शेषनारायण यादव। हामी उहाँसँग प्रत्यक्ष रूपमा यिनै विषयमा कुराकानी गर्दैछौँ। मन्त्रीजी, यहाँलाई स्वागत छ प्राइम टेलिभिजन।
धन्यवाद।
मैले प्रारम्भमै भने, हुन त यहाँहरूकै पहलमा केन्द्र सरकारले पनि मधेस क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेको अवस्था छ। यो अवस्था आउनु पछाडिका कारणहरू के के थिए, तपाईँहरूले के पहल गरिरहनु भएको छ, अलिकति बताउनुहोस् दर्शकलाई।
निश्चित रूपमा मधेश प्रदेशमा अहिले मतलब कि सुखाग्रस्त क्षेत्रको एकदमै पानीको पनि हाहाकार भएको छ। यो कारणले गर्दा मधेश प्रदेश सरकार को सिफारिसमा सङ्घ सरकारले मतलब कि सुखाग्रस्त क्षेत्र घोषणा गर्यो र यसमा मधेश प्रदेश सरकारले यहाँका जनताका लागि शुद्ध खानेपानी कसरी मतलब कि उपलब्ध गराउने त्यसमा लागि परेका छन् र किसानहरूका लागि जुन अहिले मतलब कि खेत रोपाइको समय छ र खेत रोपाइको समयको लागि मतलब कि मधेश प्रदेश सरकारले ठाउँ ठाउँमा मतलब कि बोर्डिङहरू मतलब गरिरहेछ। हुन त यहाँ के छ मेन भन्नुपर्दा सतह सिँचाइमा आधारित हुन्छ। अहिले मतलब कि वर्षामा आधारित छ।
वर्षामा आधारित छौँ हामी।
अहिले जस्तै मतलब कि धरतीले मतलब कि जमिनले पानी दिन छोडिसकेको छ मधेश प्रदेशमा खास गरेर भन्नुपर्दा। र यसको मेन कारण हो नदीहरूमा पानी नआउनु। पानीको ठहराउ नभएपछि वाटर रिचार्ज हुँदैन र वाटर रिचार्ज नभएपछि यहाँ के हुन्छ मतलब कि धरतीले पनि पानी दिँदैन। त्यसैले मतलब कि ह्यान्ड पाइपहरू सबै अहिले सुकिरहेको छ र हामीले अहिले पावर ड्रिल मार्फत, त्यसपछि त्यो के भन्छ मतलब कि समर्सियल बोर्डिङ मार्फत मतलब कि सिँचाइको लागि पनि र खानेपानीको लागि पानी उपलब्ध गराइरहेका छौँ।
छ नि मन्त्री, यहाँले यसो भन्दा यहाँ त विभागीय मन्त्री पनि हो, यहाँको त दायित्व पनि हो। अहिले पनि यहाँले भने जसै यस्ता विकट बस्तीहरू हामीले देख्यौँ, हेऱ्यौँ, जहाँ एक गिलास पानी पिउन पनि 3 पटक सोच्नुपर्ने अवस्था छ। उहाँहरूका लागि तपाईँहरूको प्रदेश सरकारले के गर्छ, कहिलेसम्म गर्छ?
होइन, हामी अगाडि बढिसकेका छौँ। अहिले भर्खर हाम्रो मन्त्रालयले मतलब कि निर्णय गरेर हरेक ठाउँमा जहाँ त्यस्तो बस्तीहरू छ त्यहाँ समर्सियल पम्प बोर्डिङ गारेर अनि पानी मतलब कि खुवाउने प्रयत्न मतलब कि गरिरहेछौँ। अहिले मतलब कि यहीँ परशुराम तोलामा हामी सुरु गरिसकेका छौँ। अन्य अन्य जिल्लामा टङ्कर मार्फत पनि मतलब कि पानी पठाइरहेका छौँ। यहाँका मतलब कि प्रदेश सरकारले एकदमै जनताको हितमा र जनताको यो आइपरेको समस्यालाई समाधान गर्नको लागि हर सम्भव प्रयास गरिरहेको छ। टङ्कर मार्फत, त्यसपछि मतलब कि बोर्डिङ गारेर, त्यसपछि पुराना आयोजनाहरू मतलब कि जुन मर्मतको अभावले बन्द छ त्यो आयोजनाहरूलाई मतलब कि सञ्चालन गरेर खुवाइरहेको छौँ पानीको मतलब कि हामी मतलब कि के भन्छ जनताहरूलाई पानी कसरी मतलब कि सम्भव हुन्छ जति स्रोत साधन छ प्रदेश सरकारको त्यो प्रदेश सरकार यसमा सङ्घ सरकारलाई पनि मतलब कि म आग्रह गर्न चाहन्छु कि मधेश प्रदेशमा एकदमै छिटोभन्दा छिटो प्याकेजिङ घोषणा गरेर मधेश प्रदेशमा यो अहिले हाहाकार पानीको हाहाकार भएको छ त्यसमा मतलब कि काम गरोस् भनेर मतलब कि म आग्रह गर्न चाहन्छु।
छ नि मन्त्रीजी, यहाँले आग्रह गरिरहँदा जब सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि धेरै कुराहरूमा सहजता पनि हुन्छ यहाँहरूलाई काम गर्न, केन्द्र सरकार र यहाँहरूको समन्वयको पाटो रह्यो त्यो। मेरो भनाइ यहाँ विभागीय मन्त्री भइरहँदा चाहिँ हामीसँग भूमिगत जलस्रोतका कुराहरू छन्, यहाँको त 8वटा जिल्लामा कार्यालयहरू छन्, ती कार्यालयको आवश्यकता अहिले होइन र भने मेरो आशय।
होइन, त्यो कार्यालयले पनि मतलब कि गरिरहेछ कि हाम्रो मातहतका जति कार्यालयहरू छन् र विभिन्न डोनर संस्थाहरू जति छ, जस्तै मतलब कि काम गर्ने डोनर संस्थाहरूसँग पनि मतलब कि हामी समन्वय गरेर जनतालाई मतलब कि खानेपानी कसरी मतलब कि सहज तरिकाले पुर्याउने त्यसमा हामी काम गरिरहेछौँ। अस्ति भर्खर हामी मतलब कि यहाँ मधेश प्रदेशमा काम गर्ने जति पनि खानेपानी संस्थामा खानेपानी मतलबमा र सिँचाइमा मतलब कि विभिन्न डोनर संस्थाहरू युनिसेफदेखि लिएर प्लान इन्टरनेसनल उहाँहरूसँग पनि बसेर हामी मतलब कि समन्वय गरेर अगाडि बढेछौँ र हाम्रो मातहतका जति कार्यालयहरू डिभिजनहरू रात दिन लागेर कसरी मतलब कि यो समस्यालाई समाधान गर्ने त्यसमा मतलब कि अगाडि बढिसकेका छौँ।
मैले अर्को कुरो मन्त्रीज्यू, यो त केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै तहको सरकारको समन्वय र सहकार्य बिना सम्भव हुने विषय नै रहेन। एकातिर भर्खरै असार नयाँ आर्थिक वर्ष समाप्त भएर नयाँ आर्थिक वर्ष प्रारम्भ भएको अवस्था छ। यो अवस्थामा यहाँहरूको समन्वयकारी भूमिका कसरी रहन्छ? स्थानीय तहसँग स्पेसल्ली यहाँको मन्त्रालयले कसरी सहकार्य गरिरहेछ?
निश्चित रूपमा यसमा सङ्घ सरकार र स्थानीय सरकारसँग पनि हामी समन्वय गरेर जुन जहाँ जहाँ अहिले एकदमै आवश्यकता छ त्यहाँ त्यहाँको लागि स्थानीय सरकारले के गर्न सकिन्छ, प्रदेश सरकारले के गर्न सकिन्छ र सङ्घ सरकारले के गर्न सकिन्छ, त्यो एउटा प्लान मार्फत नै हामी मतलब कि अगाडि बढिरहेछौँ। र यसमा अहिले यो त तत्काल हाहाकार भएको मतलब कि बेला हो र यसमा दिगोपन उपाय सोच्नुपर्छ, नत्र मधेश प्रदेशमा आउन दीर्घकालीन समाधान खोज्नै पर्छ, नत्र आउने दिनमा झन् पानीको मतलब कि अभाव हुन्छ।
दीर्घकालीन समाधान।
यहाँ चुरे संरक्षण हामी मतलब कि चुरे संरक्षण गर्न सकिरहेका छैनौँ। चुरेबाट जति मतलब कि बालुवा गिटी मतलब कि बर्सातमा झरेर आउँछ, यहाँका नदीहरू मतलब कि पुर्दै गइरहेको छ। नदी र खेतीयोग्य जमिन, बस्तीयोग्य जमिन ठ्याक्कै मतलब
मन्त्रीज्यू, सूर्य त हामीलाई दोहन गर्नै फुर्सद छैन, कहाँबाट संरक्षण हुन्छ भने त्यो विषय फरक छ, त्यता नजाउँ अहिले।
होइन, दोहन भन्दा होइन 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 पहिला म भन्दैछु त्यो किन यस्तो अवस्था आयो। अहिले नदीको र खेतीयोग्य जमिन, बस्ती योग्य जमिन बराबर मतलब कि लेभल बराबर भइसकेछ। बर्सातको पानी हामी मतलब कि ठहराउ गर्न सक्दैनौँ, रोक्न सकिरहेका छैनौँ। सिधै बर्सातको पानी आउँछ, आधी घन्टामा मतलब कि यो मधेश प्रदेशभन्दा बाहिर गइहाल्छ। त्यसको लागि नदीहरूमा पानी कसरी मतलब कि राख्ने त्यो उपायतिर मतलब कि लाग्नुपर्छ। अनि वाटर रिचार्ज हुन्छ, अनि वाटर रिचार्ज भएपछि अनि मात्रै मतलब कि जमिनले पानी दिन्छ, जमिन मुनिबाट हामी पानी मतलब कि निकाल्न सक्छौँ। यो दिगोपन मतलब कि उपायहरू मतलब कि त्यसको विषयमा पनि हामी बहस गरेर अगाडि बढिरहेका छौँ। अहिलेको जुन समस्या छ त्यसमा खास गरेर स्थानीय सरकार, सङ्घ सरकारसँग हामी निरन्तर समन्वय गरेर यहाँका जुन मतलब कि जनतालाई कसरी मतलब कि सहज खानेपानीको लागि मतलब कि उपलब्ध गराउने, सिँचाइको लागि मतलब कि यहाँ अहिले मतलब कि अब जमिन मुनिबाट पानी निकालेर पनि मतलब कि सम्भव जम्मा 42% मात्रै हाम्रो अहिलेसम्म मतलब कि रोपाइ मतलब कि भएको छ। जबकि यो महिनामा बर्सातको पानी र सतह नदीको पानीले लगभग लगभग गरेर मतलब कि रोपाइ सकिसकेको हुन्थ्यो, तर त्यो भएको छैन। त्यही विषयमा पनि हामी मतलब कि स्थानीय सरकार, सङ्घ सरकारसँग समन्वय गरेर प्रदेश सरकार निरन्तर लागि परेका छन्।
मन्त्रीज्यू, यहाँले बताइरहँदा मेरो आशय अहिलेसम्म 42% मात्रै रोपाइँ भएको छ एकातिर, अर्कातिर अब त त्यो बिउ पनि काम नलाग्ने हुन्छ केही दिनमा। यस्तै अवस्था रह्यो भने त त्यो बिउ त रोप्न मिल्ने हुँदैन, होइन? पक्कै पनि त्यो भनेको किसानको प्रत्यक्ष जीवनसँग जोडिएको विषय हो। भोलि त हामी भोकै बस्नु बाहेक अर्को विकल्प छैन। सीमित स्रोत साधन, सीमित खेतबारी हुने किसानका लागि त निकै ठुलो पीडा छ। उहाँहरूका लागि दीर्घकालीन योजना के छ यहाँको प्रदेश सरकारसँग?
प्रदेश सरकारले अब जस्तै मतलब कि आउने दिनहरूमा यस्तो समस्याहरू नआओस् त्यसको लागि ठोस कदमहरू उठाउँदैछ। सतह सिँचाइलाई कसरी मतलब कि प्रत्येक जनतासँग मतलब कि पुर्याउने, रोपाइँको मतलब कि विषयमा, त्यसपछि खानेपानीको लागि पनि मतलब कि कसरी पुर्याउने त्यसमा ठोस कार्य मतलब कि गर्दैछ। त्यसको लागि हामीले अब जस्तै यो सुनकोशी डाइभर्सनको जुन मरिन डाइभर्सन छ त्यसको पानी हामी नदी मधेश प्रदेशको मतलब कि जुन नदीहरू छ त्यो नदीहरूमा कसरी मतलब कि राख्ने र वाटर रिजर्भ सानो त्यहाँबाट मतलब कि कुलोहरू कसरी निकालेर जनताहरूको मतलब कि खेतसम्म मतलब कि पुर्याउने त्यो कार्यमा मतलब कि अगाडि बढिरहेका छौँ।
मरिन ड्राइभर
प्लानहरू हामी मतलब कि योजना बनाइरहेका छौँ र यही योजनामा मतलब कि प्रदेश सरकार काम गरिरहेको छ र अगाडि बढ्छ।
छ नि मन्त्री, हामी अहिले समाचारमा जोडिएका हुनाले हामी जाँदा जाँदै मेरो अन्तिम यहाँलाई जिज्ञासा, यसको निराकरणका लागि 1 2 3 यहाँहरूले के गर्नुहुन्छ, कति दिनमा गर्नुहुन्छ? जनताले रिजल्ट चाहन्छन्।
अहिले तत्कालै यो समस्या निराकरण गर्नको लागि प्रदेश सरकारले स्थानीय सरकार, सङ्घ सरकारसँग समन्वय गरेर हरेक टोलीहरू परिचालन गरिसकेका छन्।
दातृ निकाय
दात्री निकायदेखि लिएर मातहतका कार्यालयहरू, त्यसपछि मतलब कि कुनै जस्तै मतलब कि के भन्छ आर्मीका दमकल, यहाँ प्रदेश सरकारका स्थानीय तहका दमकलहरू मार्फत मतलब कि पनि हामी पानी मतलब कि पुर्याइरहेछौँ। अर्को कुरा यो समर्सियल पम्पहरू गाड्न सुरु गरिसकेको छौँ ठाउँ ठाउँमा। सङ्घ सरकारबाट पनि मतलब कि हामीलाई आएछ कि जति योजनाहरू छन्, यो जुन अहिले विनियोजित बजेटको योजनाहरू जुन छ त्यो पहिला आश्विन कार्तिकदेखि मतलब कि सुरुवात हुन्थ्यो, अहिले तत्काल हामी मतलब कि सुरु गरिसकेका छौँ। यसमा मतलब कि टिमहरू परिचालन भइसकेका छ, मेसिनहरू पनि मतलब कि गाड्न, बोर्डिङ गाड्न पनि मतलब कि सुरु गरिसकेका छौँ र विभिन्न ठाउँबाट के कस्तो मतलब कि प्रयास गर्नुपर्छ त्यो प्रयास गरेर मतलब कि जनतालाई पानी खुवाउनको लागि जुन छ त्यसमा हामी अगाडि बढिसकेका छौँ।
मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्री शेषनारायण यादव। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा दिनभर प्राइम टाइम्स टेलिभिजन HD मार्फत तपाईँहरूलाई सङ्कटग्रस्त मधेस अहिलेको अवस्था, स्थिति, परिस्थिति, जनताले भोगेका समस्या निरन्तर रूपमा दिइरहनेछौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD।